ल तपाईहरुलाई एकदमै welcome छ है हाम्रो गाउँमा। ल
बाँकी त सबैले लाउनु पर्यो नि।
ल अर्कोको जाकेटको फाइदा उठाएको छन् नै, जाकेटको फाइदा उठाएकै छ। ल पानी पाक्दैछ खाना। ल
एउटा माला हिँड्नु तपाईँ।
ल ए खाना सुरु भयो, खाना खाना। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सबैजना सन्चै आराममा होला भन्ने पूर्ण आशा राखेको छु। र आज म हामीहरू जन्मेको ठाउँ र रमाइलो गाउँ हाम्रो साथीहरू मिलेर घुम्न जाँदैछौँ र रमाइलो गर्दैछौँ र हजुरहरूलाई पनि साथसाथमा रमाइलो गराउने छु र हेरेर रमाइलो गर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। भिडियो मनपर्छ भने कमेन्ट, लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ हजुरहरूले नभुल्नु होला। ल अब हामी चाहिँ निस्क्यो घरबाट।
सही भयो।
यता सेली राजा, म अनि यता भाइहरू
ब्याट्री हामीले
केही छिनपछि यहाँ हामी चाहिँ गाउँतिर लागेको, तर यहाँ अलिकति साथीहरू पुरा नभएर कफी सोमा कफी खाँदैछौँ।
मैले टोपी लगाएर हामी यहाँ बेसरीमा
अब हामी पोखराबाट मुभ भएँ। यतातिर के अरे माइली आमा, शर्मिला अनि हाँडी छ यहाँ, म अनि यता भाइ, बाँकी आफ्नो आफ्नो जिपमा गएछ, वहीँ गएर भेट्ने भन्ने छ। हेरौँ अगाडि माथि गएर रमाइलो गराउने छु हजुरहरूलाई, हेरेर रमाइलो गर्नु होला। आजको रमाइलो भिडियो हुनेछ। उतातिर छ अगाडि लाग्यो, अब हाम्रो खतरा जानुपर्छ है अबदेखि यो बाटोमा हामीले नै गाउने हो।
ल अब ल ल ल ल सुरु गरिहाल।
रमाइलो ल सुरु गरिहालौँ, अब ढिलो हुँदैन।
त्यो त ढिलो ढिलो गर्ने काम गर्नै हुन्न।
ल ल बहिनीलाई मेरो भ्लगमा स्वागत छ है। ल नमस्ते नमस्ते। अब हाम्रो रमाइलो प्रोग्राम सुरु हुन्छ है अब यहाँदेखि। हामी अहिले नौडाँडा यहाँ अलिअलि सामान लिएर जाने रे। ल यतै हो, यतै हो सामान। ल welcome छ तपाईँको मेरो युट्युब च्यानलमा है। ल अब हामी यहाँ नौडाँडामा आएको, मौसम यस्तो छ, अब गएर हामी डाँडामा है। यस्तो छ हाम्रो दाइ। ल दाइ र बहिनी ल हामी ल ओहो ल है, रमाइलो छ रमाइलो। ल के बेलौती लाने हो?
नपाके पनि हाल्नु त, नपाकेको कस्तो बेसी हुन्छ।
त्यो त भाइले के किन्दैछ फेरि। हामी नौडाँडा आइपुग्यो, पानी परेर यस्तो छ यहाँको हालत।
माथि भट्टाएको छैन काँक्रा।
ल के खाएको हो? लिमो नभए ल यसरी अब अलिकति किनेर खाएर जाने। अहिले हामी चाहिँ नयाँ पुल रङ्गारे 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 जाम अबदेखि हाल्यो हालेछु। अब हामी नयाँ पुलबाट अगाडि बढ्दैछौँ, गाउँतिर उकालो चढ्दैछ।
नयाँ पुलबाट गाउँतिर उकालो चढ्दैछौँ हजुर।
सबै साथीहरू अब रेडी भइसक्यो चिया कफी खाएर यो नयाँ पुल पेट्रोल पम्पमा। ल welcome छ हजुरहरूलाई हाम्रो गाउँमा है। ल स्वागत छ हाम्रो भुको देउरालीमा। ल ल एकैछिन है दिदी, एकैछिन है दिदी।
यो कार्यक्रमको सहभागी त सबैले लाउनु पर्यो नि।
ल त ल भाइलाई ल
पोजिटिभ भयो।
पख्नु है, मलाई त उ त्यहाँ पूर्ण पख्नु है। ल त ए पख्नु एकैछिन है दिदी। चुल ल लाउनु लाउनु लाउनु। ल ए welcome छ जमाना। यता
ओहो यो लाग्यो त। धन्यवाद।
ल यता भाइलाई। कस्तो लाग्यो हाम्रो गाउँ? हो एकदम यता यता बहिनीलाई, यहाँ बहिनीलाई लगाइदिनु। त्यहाँदेखि यहाँ चिकन टिका मसँग चलिरहेको छ, चलिरहेको। ल तपाईँहरूलाई एकदमै welcome छ है हाम्रो गाउँमा। ल अनि कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो गाउँ?
एकदमै रमाइलो लागेको छ दाइ।
होइन, कतिखेर बल्ल अनि मधु बहिनी कतिखेर आयो?
दुईचोटि भयो, दोस्रोचोटि हो।
पहिलोपटक मधु यहाँ के अरे ममता बहिनी अनि तपाईँको त 4-5 खेर भयो होइन? ल ल काकालाई welcome Nepal. एकदम तपाईँहरूको नेपालको भ्रमण सुख रहेर है काका है। ऊर्जा खालबै रङ्गारे धेरै आएको कसलाई पिट्ने हो थाहा छैन है। ल है कसको कसको आउँछ। Thank you. समाज घरतिर लाग्यौँ खाना खानुको लागि। ल यहाँ उहाँसम्म हामी दुईजना दुई भाइ बसेर जानु। ल ल लाई
यो खोलेको छैन गाडी।
ल लाई भाइ मारिहालेँ। ल ओ भाइलाई भाइ तल्लो खालको खानु हो।
बल्ल हामी त welcome गर्नुपर्छ।
ल Thank you. ल अब हामी सबन म ल नमस्ते नमस्ते। ए कान्छी सेल हो कि? ओहो ल झ्याइ पुतली झ्याइ पुतली। ल एकदम सेलले सेल घुर्स्या त। ल अर्कोको जाकेटको फाइदा उठाएको छन् नाइ, जाकेटको फाइदा उठाएकै छ। ल पानी पर्यो। ल न न न अलिकति ल ल
लोकमान आइपुगे रहेछ नि।
आज बिहानको फ्लाइटमा।
ल नमस्कार नमस्कार सबैजनालाई।
कान्छा नमस्कार।
ओ
भाइ ल नमस्ते। खै ल यो के अरे युकेबाट लिएको अन्डा हो है। ल युकेबाट आइपुगेको, युकेबाट आएको अन्डा हो फेरि। मेरो भाइले युकेबाट लिएको अन्डा हो, त्यो वहीँबाट लिएको, तातो तातो छ, खानुहोस्।
नै माने
बुहारी नमस्ते। नमस्ते। पाक्दैछ खाना। ल गाउँमा आएर रमाइलो गर्नुपर्छ है। ल साथीहरू आएको छ हाम्रो। आज चाहिँ एकदमै रमाइलो छ, तर अलिकति मौसमले साथ दिएन। मौसम चाहिँ अलि मौसम नराम्रो भएर हो, तर एकदम रमाइलो छ। रमाइलो भिडियो एकछिनपछि आउँछ, हेर्नु। हाम्रो दाजुभाइहरूले यहाँ एकदम ढोल बजाएर रमाइलो हेर्नु होला।
साली बहिनीहरू, तपाईँहरूलाई हाम्रो गाउँमा भुटरियाले गाउँमा एकदमै स्वागत गर्दछु।
ओ छिटाउमा दिएछ भाइ, नमने सेल्दैन समयको मलाई दिएछ भाइ।
न्यानो स्वागत छ तपाईँहरूलाई।
यता आउनु।
र जति पनि हामी पोखराबाट आउनुभएकोहरू साथीहरू, आमाहरू, यहाँहरू सबैलाई हाम्रो यो समाजहरूको कार्यक्रम। र अब
ल एकछिन है,
बजाएको गीत स्वयं गाउनुभएको कलाकार बहिनी उहाँ पनि नाच्नुहुन्छ। र आजको यहाँ हामी यसरी पोखरादेखि काठमाडौँदेखि आउँदै हुनुहुन्छ, सबैजना यहाँ भेला भएको टिमको लागि यो कार्यक्रम आयोजना गर्ने एकजना सदस्य यहाँ हाम्रो अर्जुन हुनुहुन्छ, जिप्रसाद दाई पनि हुन्छ, अर्को साथीहरू आउँदैछन्। अथवा दुईजना, एउटा गाउने एउटा आयोजना गर्ने, दुईजना नाच्छ है यो गीतमा। अब
अनि अब आफ्नो आफ्नो गीत छ, चिनाले गाएको गीतमा चिनासँग नाच्ने, यिनले गाएको आफ्नो आफ्नो गीतमा नाच्ने है। चारजनाको चारैवटा गीत छ। मधु मधुकै गीतमा नाच्ने हो। हजुर
हामी त हाम्रै गीतमा नाच्छौँ त नि, हाम्रो गीतमा को नाच्ने त नि यहाँबाट?
यो छान्ने हो क्या, छान्ने हो यो।
छान्ने हो, कसलाई कसलाई मनपर्छ त्यही नाच्ने होला है। ल है। ल है ल।
मन परेको चिज थप्नु है, मन परेको चिज
ल ए खाना सुरु भयो, खाना खाना खाना।
के थप्ने होला नि आज है।
मिठो छ ढोर्ने। ल है खाना खाना खाना। ल ल ल ल ल कस्तो रहेछ माइली आमा खाना? एकदम मिठो। ल ल
दिदीबहिनी सबै हाम्रो यो गाउँमा चाहिँ कार्यक्रम गरेर आउनु भएकोमा धेरै खुसी लाग्यो हामीलाई। यसरी चाहिँ सधैँ सर्वदा चाहिँ यसै होस् हाम्रो। र हाम्रो कोही शरणार्थीहरू कोही हङकङबाट आएको छ, कोही इन्डियाबाट आउनु भएको छ, उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। अब पनि फेरि फेरि यसरी चाहिँ तपाईँहरू आइदिनुमा धेरै हामीलाई खुसी लाग्छ। हाम्रो चाहिँ गाउँमा पनि केही कमी कमजोरी छैन, के अरे कार्यक्रम गरेमा कोही कमी कमजोरी छैन। ठाउँ समाजघर छँदैछ, पोखरामा पनि समाजघर छँदैछ। हामी पनि कोही कुनै बेला कार्यक्रम गरेर उहाँ पोखरामै आउनु सक्छ। केही हाम्रो कोही के अरे कमी कमजोरी छैन कि है। फेरि यसरी नै आउनुहोस्। किनभने अहिले चाहिँ गाउँमा चाहिँ अलिकति हाम्रो सँगै समाज अहिले चाहिँ अलिक कम हुँदै गएको छ। त्यसैले तपाईँहरू आएकोमा धेरै राम्रो भएको छ। र सधैँ सर्वदा त्यसै भन्दै आज हाम्रो यो भुका तामाङ समाजले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा पैसा दिनु पर्दैन है, पैसा दिनु भने
हजुर, समाज घरमा बसेको खुसी,
समाज घरमा आज पैसा दिनु परेन, र माला लगाउने चाहिँ कार्यक्रम हो।
बस्नुभएको खुसी। हजुर,
र आज चाहिँ हाम्रो मुखिया चाहिँ शेर्पा चाहिँ
गाउँलाई माया गर्ने सबैभन्दा हिरो भुरो भन्नु क्या।
ल यता आउनु। निरोगी भएको छ है। ल यो खोलाको मान्यको ठुलो मामा हो तपाईँ है, निरोगी भएको छ। ल करोडपति करोडपति भएको है।
मैले त लगाइसकेँ।
त्यही।
त्यसपछि हाम्रो कलाकारी नानीहरूले चाहिँ एकदम यो भूकम्पमा आउनु भएन है है।
यो ठुलो बुहारी, यता माइली, यता माइली, यता माइली। गोठे हान्ने हो क्या। ल अब ठुलो बुहारीलाई आएर आयो। मेजर साहबलाई स्याइ स्या।
ल स्याइ स्याइ।
अब सिंगापुरको बाउ अब कप्तान छ भन्नु कप्तानको बाउ उता सुल्तान मेजर भइहाल्यो।
हो ए हजुर।
जय जय होस्।
ल हामी अर्कोचोटि आउँदाखेरि फुली लाएको उपलक्ष्यमा यसरी नै भुक्कामा आएर नाच्न गाउन पाऊँ एकदम।
ए नानी, ओ नानी, बुढो पनि एउटा तुलो राम्रो लगाउनु त, तुलो राम्रो लगाइदिनु त।
उहाँहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र परिवार समाजको तर्फबाट शिर निहुराई उहाँहरूलाई र उहाँहरूलाई देख्दाखेरि म पनि आफ्नो पुरानो साथी, आफ्नो पुरानो गाउँको सबै एकै ठाउँ भए जस्तो महसुस गरिराखेको छु।
अहिले त्यहाँ झोला छ लैराख है बाजेतिर, झोला छ बाजेतिर लैराख है।
मसित पढ्ने साथीहरू, मसित चाहिँ खेल्ने साथीहरू, मलाई अगाडि पढाइ गर्ने साथीहरू भेट्दाखेरि म यति प्रभावित छु, म यति प्रफुल्लित छु कि मेरो सीमा नै छैन।
एकछिन सुन त यता।
तर उहाँहरूले ल्याएको शब्दलाई मैले प्रयोग गर्न पुरा कार्य गर्न सकिनँ, किनभने यो मौसमको कारणले गर्दा त्यसमा म क्षमा प्रार्थी चाहन्छु। र यसै क्रममा हाम्रो चाहिँ ध्रुव सत्य धौलागिरी आमा समूहले उहाँहरूलाई स्वागत गर्नको लागि फुलमाला ल्याएर आउनुभएको छ। यो फुलमाला तपाईँहरूले ग्रहण गरिदिनु होला। यो माला सानो भए पनि ठुलो सम्झिनु दिनु होला। यो यति भन्दै उहाँहरूलाई चाहिँ फुलमाला चाहिँ ग्रहण गरिदिनको लागि सम्पूर्ण हाम्रो पोखराबाट विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनी काका अथवा मेरो साइना अनुसारका सबैले ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
पख्ने मलाई हो एकछिन है। आधै आएन कि यो भएर। यता।
त्यो वाइन अलिक कम भएको छ नि। खोइ तिम्रो स्वर आएन। बजाइन एकछिन पछि।
माथि लाली गुराँस गैराबारी टुनी, कहिले होला मै दुखिनी भुक्का गाउँको।
जीवन गइसक्यो चारजना है बुहारी बल्ल भुका गाउँ आइसक्यो।
हाल।
गाउँमा अहिले
बल्ल खाऊ।
यो त भएन नि त।
एक वर्ष भो फर्किएको नि है फुल पायालाई दिम्ला दिम्ला भनेको पैसा जोबन गइरहेको आहो के दिउँ मायालाई।
ओहो
हेर मधु काटिसक्यो, कुर्दा कुर्दा मर्ने बेलाले हेर मधु भइसक्यो फुला
दिम्ला दिम्ला भनेको पैसा
जोबन गइरहेको।
आहो के दिउँ मायालाई। म सकिन त नि 3 वर्ष भो तिम्रो मेरो भएको चिन जानी है फुल पायालाई। दिम्ला दिम्ला भनेको पैसा जोबन गइरहेको आहो के दिउँ मायालाई।
मेरो भाइहरू हिजै आइसकेको, बल्ल अहिले भेट्यो हो। ल खाइदिनु नि के भएर के अरे मरे लानु के छ र होइन,
हो केही हुन्न,
चिया त खानेपछि चिया हो
चिया चेस
खाली रहेको छु फेरि।
हो खाली रे।
यसपालि त यो घरमा हो नि मैले हुलाउने हो फुला पायालाई। दिउला।